दर्शक, नेपाली राष्ट्रिय टिम अहिले स्कटल्याण्डमा रहेका छन्। नेपाली राष्ट्रिय टिम स्कटल्याण्डतर्फ ओडिआईका खेल खेल्नका लागि पुगेका हुन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय टिमले स्कटल्याण्डमा रहेर स्कटल्याण्ड र नेदरल्याण्डसँग समान 2-2 खेल खेलेको। नेपाली राष्ट्रिय टिमले एकदमै उत्कृष्ट कमब्याक गर्दै अन्तत 4 खेलमा 3 खेल भने जितेको हो। नेपाली राष्ट्रिय टिमले स्कटल्याण्डलाई एक खेलमा पराजित गर्यो भने स्कटल्याण्डसँग एक खेलमा भने 2 रनले पराजित भयो, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमले 4 खेलमा 4 खेल जित्नबाट चाहिँ चुक्यो। नेपाली राष्ट्रिय टिमले नेदरल्याण्डलाई भने 2 खेलमा पराजित गरेको थियो। यो सँगै नेपाली राष्ट्रिय टिम उत्कृष्ट कमब्याक गर्दै अन्ततः 210 दिनपछि लगभग लगभग ओडिआईमा फर्केको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय टिमको ओडिआई तर्फको खेल अब के हदसम्म चाहिँ सामान्य भएको छ। तर पनि दर्शकबिन, नेपाली राष्ट्रिय टिमको लागि यो खेल जितेर मात्रै ओडिआई स्ट्याटस जोगाउन चाहिँ सहज छैन, किनभने नेपाली राष्ट्रिय टिमले लगभग लगभग अब 20 खेल खेल्नेछ। ओडिआई तर्फको 20 खेलमा नेपाली राष्ट्रिय टिमले जम्मा जम्मी लगभग 17 खेल चाहिँ जित्नुपर्ने अझै पनि दबाब रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमले अझै पनि धेरै मेहनत गर्नुपर्ने चाहिँ जरुरी छ। तर पनि यस्तै हो भने चाहिँ नेपाली राष्ट्रिय टिमले चाहिँ ओडिआई स्ट्याटस जोगाउन चाहिँ असम्भव भने छैन, किनभने नेपाली राष्ट्रिय टिमको कुरा गर्ने हो भने पछिल्लो समयमा पनि नेपाली राष्ट्रिय टिमको यस्तै अवस्था थियो। तर पनि अन्तमा नेपाली राष्ट्रिय क्रिकेट टिमले 12 खेलमा 11 खेल जित्दै टि20 वर्ल्ड कप क्वालिफाइड गरेसँगै ओडिआई स्ट्याटस पनि जोगाएको थियो। पुनः एकपटक नेपाली राष्ट्रिय टिमको यस्तै अहिले खेल भएको छ, किनभने विगतका खेलहरू प्राय गरी सबै खेल हार्दाखेरि अन्ततः नेपाली राष्ट्रिय टिमले उत्कृष्ट कमब्याक गर्दै 4 खेलमा 3 खेल लगातार त्यो पनि युरोपेली भूमिमा जितेको छ। यो सँगै नेपाली राष्ट्रिय टिममा भर्खरै मात्रै प्रवेश भएका अष्टु अट्लाको पनि चर्चा चारैतिर रहेको छ, किनभने नेपाली राष्ट्रिय टिममा उनको कमब्याकसँगै नेपाली राष्ट्रिय टिमले पहिलोपल्ट ओडिआई तर्फका खेलहरू चाहिँ जितेका हुन्। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय क्रिकेट टिमले अब टि20 तर्फको खेल खेल्ने तालिका रहेको छ। यो खेल पनि नेपालले स्कटल्याण्डमा रहेर खेल्नेछ। स्कटल्याण्डमा स्कटल्याण्ड, नेदरल्याण्ड्स, नेपालले नै यो टि20 खेल पनि खेल्नेछ, जसको लागि नेपाली राष्ट्रिय टिमको खेल तालिका सार्वजनिक भइसकेको छ। अब हामी यहाँनिर कुरा गर्नेछौँ नेपाली राष्ट्रिय टिमले स्कटल्याण्ड र नेदरल्याण्डसँग यी टि20का खेलहरू चाहिँ कहिले कुन टिमसँग खेल्नेछ भन्ने बारेमा चाहिँ हामी जानकारी गराउनेछौँ। दर्शकबिन, अब नेपाली राष्ट्रिय टिमले टि20का खेलहरू चाहिँ खेल्नेछन्, जुन चाहिँ स्कटल्याण्डमा रहेर। अब हामी कुरा गरौँ नेपालले स्कटल्याण्डसँग कहिले खेल्दैछ र नेदरल्याण्डसँग कहिले टि20का खेलहरू चाहिँ खेल्नेछ भन्ने कुरा। नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन 16मा नेदरल्याण्डसँग टि20को खेल चाहिँ खेल्ने तालिका रहेको छ। त्यस पश्चात पनि नेपाली राष्ट्रिय टिमले पुनः जुन 17 तारिक स्कटल्याण्डसँग खेल्ने तालिका रहेको छ। त्यस पश्चात भने नेपाली राष्ट्रिय टिमले पुनः एकपटक नेदरल्याण्डसँग जुन 19 तारिक खेल खेल्ने तालिका रहेको छ र अन्तिममा भने नेपाली राष्ट्रिय टिमले जुन 20 तारिक स्कटल्याण्डसँग टि20 खेल चाहिँ खेल्नेछ। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय टिमको स्कटल्याण्ड भ्रमण चाहिँ सकिनेछ। त्यस पश्चात पनि नेपाली राष्ट्रिय टिम स्वदेश फर्कनेछन्। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमले कस्तो खालको खेल खेल्ला स्कटल्याण्डसँगको र नेदरल्याण्डसँगको खेलमा, जुन ओडिआई तर्फको खेल एकदमै उत्कृष्ट खेलेको थियो भने टि20 तर्फको खेल चाहिँ कस्तो खेल्ला, यसको विषयमा तपाईलाई के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय टिमले टि20 आई तर्फको खेल एकदमै राम्रो खेलिरहेको छ, इतिहासमा धेरै ठुलो कुराहरू पनि बनाए। तर पनि पछिल्लो समयमा कुरा गर्ने भने नेपाली राष्ट्रिय टिम टि20मा पनि पछि परेको थियो र जुन कुरा गर्ने भने हङकङमा भएको टि20 सिरिजमा नेपाल कुवेत जस्तो टिमसँग लज्जास्पद हारेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली क्रिकेट टिमको टि20 आएको पनि खेलहरू चाहिँ अब बिग्रिसकेको छ भन्ने दर्शकलाई लागिरहेको छ भने ओडिआईतर्फ नेपाली राष्ट्रिय टिमले राम्रोसँग कमब्याक गरेको देखिँदाखेरि अब T20Iमा पनि आशा गर्न सक्छौँ कि हाम्रो नेपाली टिमले उत्कृष्ट खेल खेल्दै यी दुई टिमलाई चाहिँ बिट गर्नेछ। तर पनि यो हामीले खेल हेर्न बाँकी छ। वेल दर्शकबिन, अब यसको लागि हामीले केही दिन प्रतीक्षा गरौँ, त्यसपछि हामीले हेर्न पाउनेछौँ हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले T20I तर्फको खेल चाहिँ कस्तो खेल्नेछ भन्ने कुरा। दर्शकबिन, तपाईँलाई के लाग्छ हाम्रो नेपाली राष्ट्रिय टिमका खेलाडीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? जस्तो उस्तै तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।